Hello everyone, this is Miss Ambikesh and again I'm back with a new chapter, that is My Heart Leaps Up When I Behold. This is a poem and it has been taken from the book Magic of Words of grade 11. So today we are going to begin literature section. आज हामी पोएम लिएको छौँ। यो हाम्रो 11 क्लासको लागि फर्स्ट भिडियो हुन्छ लिटरेचरको लागि र यो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यसबाट धेरै जसो क्वेसन सोध्ने गरेको छ। सो आज यो भिडियोमा हामी यो पोएमको पुरा डिस्क्रिप्सन डिटेल पढ्छौँ र सँगसँगै इक्जाममा कस्तो क्वेसन आउँछ र त्यसको एन्सर कसरी लेख्ने त्यो पुरैको पुरै हामी यसमा गर्छौँ। त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला र जसले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि तपाईँले 11 12को सबै भिडियोजहरू, ग्रामर्सको भिडियोजहरू तपाईँ यसमा हेर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, नयाँ भिडियोज तपाईँलाई जान्छ है। त्यही भएर सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएकोले चाहिँ नगर्नु होला, नत्र फेरि खतम हुन्छ है त। यो पोएम हेर्नुहोस्, My heart leaps up when I behold, and this has been composed by William Wordsworth. William वर्ड्सवर्थले compose गरेको हो र विलियम वर्ड्सवर्थको बारेमा एउटा फ्याक्टमा मात्रै बताउन चाहिरहेको छु यहाँ, धेरै डिटेलमा जानु पर्दैन त्यसको। विलियम वर्ड्सवर्थलाई नेचर लभर भनिन्छ। नेचर लभर यसकारण भनिन्छ किनभने विलियम वर्ड्सवर्थले आफ्नो प्रत्येक पोएममा नेचरलाई प्रशंसा गरेको हुन्छ। He glorifies the beauty of nature. He praises the beauty of nature. नेचरको ब्युटीको, सुन्दरताको यसले प्रशंसा गरेको हुन्छ यसको हरेक पोएममा। ड्याफोडिल्स पढ्नुभयो होला तपाईँहरू, प्रत्येक पोएममा उसले के गरेको हुन्छ, प्रशंसा गरेको हुन्छ र यो पोएममा पनि यसले प्रशंसा गरेको छ। यो पोएममा स्पेसली यसले दुईटा कुरा गरेको छ। एउटा the first thing कि नेचरको प्रशंसा गरेको छ, that the beauty of nature is eternal. The beauty of nature is eternal. प्रकृतिको जुन सुन्दरता छ, ब्युटी छ, त्यो इटर्नल हो, अमर हो, कहिले ओइलाएर जाँदैन। प्रकृतिको सुन्दरता कहिले पनि जाँदैन। यो ब्युटी, नेचरको ब्युटीलाई के गर्यो, प्रशंसा गर्यो। र अर्को कुरा यसमा यसले फोकस गरेको छ जुन इक्जाममा धेरै सोध्ने गरेको छ, a paradoxical statement, that is the child is father of the man. यो कुरा एउटा मान्छे, म्यान भन्नु भनेको a grown up person, a mature person, एउटा मच्योर पर्सनको बुवा र बच्चा कसरी हुन सक्छ? Is this possible in real life? No, not at all. Real लाइफमा यो पोसिबल छैन, तर यसलाई पोएटले, स्पिकरले यसमा प्रुभ गरेको छ। So this is a paradoxical statement. Paradoxical statement भनेको छ, प्याराडक्स भनेको छ। यसकारण किनभने यो विवादित कुरा, योलाई भन्नै सकिँदैनौँ हामी, है त। यो दुईटा कुरा हामीले यसमा फोकस गर्नुपर्नेछ। तर फर्स्ट थिङ हामी हेर्छौँ यसमा, यो टाइटलमा भएको यो वर्ड लिप्सअप भनेको के हो र बिहोल्ड भनेको के हो। सजिलो छ, बिहोल्ड भनेको हेर्नु, तर हेर्नु भन्नु भनेको त सी मिन्स पनि हेर्नुहुन्छ, वाच मिन्स पनि हेर्नुहुन्छ, लुक मिन्स पनि हुन्छ। तर पोएटले त्यो वर्ड युज नगरेर बिहोल्ड किन युज गरे होला? यसको स्पेसल मिनिङ छ। हेर्नु, कुनै चिज चट्ट हेर्नु अनि सक्यो, त्यो सी हो। तर बिहोल्ड भन्नु भनेको कुनै पनि चिजलाई एकदमै क्लोजली अब्जर्भ गर्नु। When you closely observe something, that is behold, है। सो बिहोल्डको मतलब हुन्छ क्लोजली अब्जर्भ गर्नु, त्यसलाई वाच गर्नु, एकदम ध्यानपूर्वक त्यसलाई सबै कुरा त्यसको एनालाइज गर्नु, त्यो बिहोल्ड हो। अनि लिप्सअपको मतलब हुन्छ जम्प, उफ्रिनु, तर यो फिजिकल जम्पिङ होइन। यो लिप्सअप भन्नु भनेको एकदम खुसीले मन गदगद हुनु है, खुसीले मन एकदमै झुम्नु, त्यो भन्नु भनेको एक्सट्रिम जोय भन्न सक्छौँ हामी यसलाई, अर एक्सट्रिम ह्याप्पिनेस भन्न सक्छौँ। So my heart leaps up when I behold भन्नु भनेको कुनै पनि चिजलाई एकदम हेरेर, क्लोजली वाच गरेर तपाईँको मन एकदम खुसी हुन्छ नि, that is leaps up. अब यसो पोएममा हेरौँ, यो पोएममा के गरेको छ राइटरले। सो दुईवटा कुरा छ, हामी फर्स्ट यो वाला फोकस गर्छौँ, त्यसपछि यो सबभन्दा इम्पोर्टेन्ट। अब यसमा पोएममा भनेको छ, तपाईँसँग बुक छ भने बुकमा हेर्नु पोएम कसरी दिएको छ। My heart leaps up when I behold a rainbow in the sky. जब जब आकाशमा म रेनबोलाई हेर्छु, मेरो मुटु एकदम खुसीले गदगद हुन्छ, खुसीले पागल हुन्छ। हेर्नु, यो प्रेजेन्ट टेन्समा भनेको छ।
यो पोएम लेख्ने बेलामा पोएट के छ? एउटा म्याच्योर म्यान छ, बच्चामा त लेखेको छैन, म्याच्योर म्यान छ। सो प्रेजेन्ट टाइम राइटरको, यो पोएटको प्रेजेन्ट टाइम भनेको के हो? म्यानहुड हो। म्यानहुड छ, अहिले जवान मान्छे छ। सो म्यानहुडमा यो लेखिरहेछ र म्यानहुडको कुरा भनिरहेछ, My heart leaps up when I behold a rainbow in the sky. जब म आकाशमा रेनबोलाई हेर्छु, मेरो मन, मेरो मुटु एकदमै खुसीले गदगद हुन्छ, धेरै खुसी हुन्छ। भनेपछि प्रेजेन्ट टाइममा पोएट जब रेनबोलाई हेर्छ एकदम खुसी हुन्छ, यो कुरा लेखाएको छ। अनि भन्छ त्यसपछि लाइन छ त्यहाँ, So was it when my life began and so is it now I'm a man and so be it when I shall grow old or let me die. यहाँ भनेको छ। सो यहाँ हेर्नु त के भन्यो, My heart leaps up when I behold a rainbow in the sky. है, अहिलेको प्रेजेन्ट सिचुएसन यसलाई भनिरहेछ म्यानहुडको, कि म जब जब आकाशमा रेनबोलाई हेर्छु मेरो मन एकदम खुसी हुन्छ। अनि त्यसपछि भन्छ सो वाज it, यो यस्तै थियो, when my life began, जब मेरो जिन्दगीको सुरुवात भयो। मेरो जिन्दगीको सुरुवात भयो भन्नुको मतलब के? For the first time when I saw the rainbow in the sky, I felt the same. जब म पहिलोचोटि यो जीवनमा, जब यो दुनियाँमा आएको थिएँ र पहिलोचोटि जब मैले रेनबोलाई हेरेँ आकाशमा, मलाई यस्तै फिलिङ्स आएको थियो। यस्तै फिलिङ्स आउनुको मतलब के? यस्तै एक्सट्रिम जोय मैले फिल गरेको थिएँ। So was it when my life began. है, यसको दुईटा मिनिङ आयो। एउटा त यो कि जब मेरो जिन्दगीको सुरुवात भयो यो रेनबो यस्तै थियो, र अर्को जब मेरो जिन्दगीको सुरुवात भयो र मैले रेनबोलाई हेरेँ मलाई यस्तै फिलिङ्स आयो, यो रेनबो यस्तै थियो। And so is it now I'm a man, र म अहिले ठुलो मान्छे भइसकेँ, लक्का जवान भइसकेँ र यो रेनबो यस्तै छ। भनेपछि यो रेनबो के हो? Rainbow is representative of nature. यो प्रकृतिको रिप्रेजेन्टेटिभ वेले यो प्रकृति हो। भनेपछि रेनबो चेन्ज भएको छ? छैन। जब मेरो जिन्दगीको सुरुवात भयो रेनबो यस्तै थियो, म अहिले म्यान छु, रेनबो यस्तै छ। अनि भन्छ so be it when I shall grow old or let me die. र म बुढो भइहाल्छु, रेनबो यस्तै रहन्छ। अर let me die, म मरेर गए पनि रेनबो यस्तै रहन्छ। भनेपछि यो रेनबो चेन्ज हुनेवाला छैन। भनेपछि the nature is never changing. Nature कहिले पनि चेन्ज हुनेवाला छैन। बाँकी सब कुरा मान्छे हेर्नु त, पोएट बच्चा थियो, जवान भयो, बुढो हुन्छ, मर्छ, तर रेनबो जस्ताको त्यस्तै छ। नेचर चेन्ज भएको छैन, अरू कुरा चेन्जेबल छ। त्यही भएर the beauty of nature is eternal. Nature, प्रकृतिको सुन्दरता के छ? अमर छ, कहिले चेन्ज भएको छैन। सानो हुँदा पनि त्यो रेनबो त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। अनि त्यही हेरेर त्यस्तै खुसी फिल गरिरहेछ है। अनि भन्छ the child is father of the man, मान्छेको बुवा बच्चा हुन्छ। अनि त्यसपछि त्यहाँ एउटा उसले लाइन दिएको छ, and I could wish to be bound each to each by natural piety. यहाँ भन्न खोजेको छ र म इच्छा राख्छु कि मेरो जुन बाँकीको दिनहरू छ, मेरो बाँकीको जीवन छ, यही प्रकृति भगवानको गोदमा बितोस्, भगवानको काखमा बितोस्। सो नेचुरल पाइटी भनेको छ नि, बाई नेचुरल पाइटी भन्नु भनेको the nature is God for him. पोएटले के भन्यो, the nature is God. म इच्छा राख्छु कि मेरो बाँकीको दिनहरू यही नेचरको काखमा बितोस्। भनेपछि I can't live without nature, यो कुरा भन्न खोजिरहेछ। नेचर नेभर चेन्जिङ हो, ब्युटी अफ नेचर इटर्नल हो। म नेचर बिना बाँच्न सक्दिनँ। यो नेचर जतिको सुन्दर, नेचर जतिको भरपर्दो, विश्वास लाग्दो केही पनि छैन। त्यही भएर भन्छ I could wish to be bound to each to each by natural piety. प्रकृतिकै कोखमा, प्रकृति भगवान हो उसको लागि है। सो प्रकृतिसँग बस्न चाहन्छ। So in this way the poet glorifies the beauty of nature. यसरी प्रकृतिको के गरेको छ? प्रशंसा गरेको छ। तपाईँलाई इक्जाममा क्वेसन आउँछ अब योसँग related, how does the poet praise the beauty of nature in the poem? यो इक्जाममा क्वेसन आउँछ। त यसको एन्सर लेख्दा तपाईँ जहिले पनि यो किवर्डहरू सम्झिनु होला। हाउ त लेख्ने the poet, त सुन्नु होला, the poet praises the beauty of nature as he says that the nature is never changing. Nature कहिले पनि चेन्ज हुँदैन।
As he talks about the rainbow, that it was the same when his life began, it is the same when he is a man, and it will be the same when he shall grow old or he will die. भन्नु भनेको the nature is never changing. यो एउटा कुरा। You see, the beauty of nature is eternal. He says that, the poet says that the beauty of nature is eternal because the beauty of that rainbow was the same when his life began. The beauty of the rainbow is the same he is a man, and the beauty of the rainbow will be the same when he shall grow old or he will die. That means the beauty of nature is eternal. And the next one is, at last he says that the nature is God and he wishes to live with the nature. So in this way the poet praises the beauty of nature. Okay, यसरी लेख्नु होला। अब अर्कोमा हामी मुभ गर्छौँ, त्यो भन्नु भनेको the child is father of the man. यो सबभन्दा इम्पोर्टेन्ट हो। अब यो कसरी, त्यसको लागि म भनिदिइरहेको छु, केही केही टर्म्सहरू दिन्छु, तपाईँहरू सम्झिनु होला। त फर्स्ट थिङ तपाईँ यहाँ हेर्नु, सबभन्दा ठुलो मिस्टेक हुने कुरा, टिचर्सहरूलाई पनि मिस्टेक हुन्छ, तपाईँ हेर्नु होला। सबभन्दा ठुलो कुरा यो क्वेसनमा, यो त रियलमा कहिले पनि हुन सक्दैन, तर यसमा पोएटले धेरै ट्रिक लगाएको छ। यसमा फर्स्ट थिङ यहाँ मिस्टेक हुने ठाउँको यहाँ के छ, के भनिदिन्छ, child is the father of man, child is the father of man, यसरी भनिदिन्छ, child is the father of man. यो सेन्टेन्स दुनियाँको कोही मान्छेले प्रुभ गर्न सक्दैन, किनभने यहाँ the father भनेको छ, नर्मल यसरी हुन सक्छ, कहिले पनि सक्दैन, मिस्टेक हुने ठाउँ यहीँ छ। The child and the man, यो भन्नु भनेको एउटै मान्छेको बारेमा, the child त्यही चाइल्ड, the भनेको के हो, डेफिनेट आर्टिकल हो। डेफिनेट आर्टिकल हामी कहाँ राख्छौँ, जब एउटा कुरामा कसको एउटा माथि फोकस गर्छौँ। So the child and the man, त्यही मान्छे भन्नु भनेको। अब तपाईँ बुझ्नुहोस् कि चाइल्ड एन्ड म्यानको बिचको जुन यो रिलेसन छ फादर एन्ड सनको है, यो यहाँ सन भन्न खोजियो अनि यो यहाँ फादर हुन् भन्न खोजियो। अब हामी रियल लाइफमा हेरौँ त, रियल लाइफमा फादर भनेको एउटा मान्छे हो र सन भनेको अर्को मान्छे हो। Two biological figure, two biological figure भनेको दुईटा फरक फरक मान्छे हो। हो, यहीँनिरबाट तपाईँ गडबड हुन सक्नुहुन्छ। सो यसको एन्सर लेख्दा फर्स्ट थिङ तपाईँ मेन्सन के गर्नुहोला, in this poem the poet or the speaker is not talking about two different biological figure as father and as son. Rather, the poet is talking about the same person as father and as son. यहाँ पोएटले यो दुईटा अलग अलग मान्छेको बारेमा होइन, एउटै मान्छेको त्यो बुवा पनि र छोरा पनि भन्ने सेन्समा कुरा गरिरहेछ। भनेपछि the same person, the single person is being described as father and as son. एउटै मान्छे फादर र सनको बारेमा डिस्क्राइब, यो कुरा फर्स्ट मेन्सन गर्नुहोला है। ओके, अब नेक्स्ट थिङ तपाईँ नर्मल कुरा सोच्नुहोस्, नर्मल कुरा नै लेख्नुपर्छ, त्यसपछि इम्प्लाइ गर्ने हो। अब हेर्नु, who comes first in the world? The father comes first in the world. The father comes first in the world, हैन? The father comes first in the world and then comes the son. र त्यसपछि छोरा आउँछ, पहिला बुवा आउँछ, त्यसपछि छोरा आउँछ। सो पहिला बुवा आउनु भन्नुको मतलब के हो? बुवा पास्ट हो। र पछि छोरा आउनु भन्नुको मतलब पछि छोरा त पछि आएको हो, यो भयो प्रेजेन्ट। यो बुझ्नु है, पहिला बुवा आउँछ, त्यसपछि छोरा आउँछ। बुवा पास्ट हो, छोरा प्रेजेन्ट हो। र बुवाले जस्तो बाटो बनाउँछ छोराको लागि, छोराको लाइफ त्यही अनुसारको जान्छ। पछि गएर चेन्ज हुन सक्ला, तर इनिसिएसन त्यही हुन्छ। यदि तपाईँको बुवाले तपाईँले सुरुदेखि नै बाख्रा चराउनु लाग्यो भने तपाईँको बाटो त्यही हुन्छ होला। पछि गएर तपाईँ कुनै कारणवश कसरी फर्चुनेटली अनफर्चुनेटली चेन्ज गर्नुभयो अलग कुरा हो, तर बाटो त्यही हो। बुवाले जे इन्भाइरोमेन्ट बनाउँछ, जस्तो बनाउँछ, छोरा त्यस्तै जाने हो है, किनभने बुवा फर्स्टमा आयो। अब तपाईँ एउटै मान्छेको कुरा गर्दैछौँ यहाँ। सो एउटा मान्छेको लाइफमा which comes first? एउटा मान्छेको लाइफमा कुन फर्स्ट आउँछ त? फर्स्ट आउँछ उसको चाइल्डहुड, अनि त्यसपछि आउँछ म्यानहुड।
यो कुरा सम्झिनुहोस्। तपाईँको लाइफमा पहिला तपाईँको बच्चा आयो, तपाईँ बचपना आयो र त्यसपछि तपाईँको म्यानहुड आयो। फर इक्जाम्पल, कसैको इक्जाम्पल लिउँ, प्रचण्ड है, म फेरि त्यसको सपोर्ट गरेर त्यस्तो होइन, म कुनै राजनीतिक दललाई सपोर्ट गरेको होइन। फर इक्जाम्पल प्रचण्ड, आजको प्रचण्ड एउटा म्यान हो, तर त्यो प्रचण्ड कहिले बच्चा पनि त थियो होला नि। त पहिला प्रचण्ड त्यो बच्चा प्रचण्ड आयो कि अहिलेको प्रचण्ड आयो? पहिलाको त्यो बच्चाको प्रचण्ड आयो। सो त्यो बच्चा बेलाको प्रचण्ड जसलाई अब त्यसको नाम पुष्पकमल दाहाल हो, पुष्प पनि कसैले भन्यो होला, तर अहिले कसैले पुष्प भन्छ? भन्दैन। तर त्यो मान्छे आज जे बनेको छ त्यो आजको रिजल्ट होइन, त्यो कहिलेको रिजल्ट हो? उसको पास्टको रिजल्ट हो है त। So in this way we can say that the present is outcome of the past. हामी प्रेजेन्टमा जे छौँ त्यो हाम्रो पास्टको आउटकम हो। म पास्टमा स्कुलमा राम्ररी पढेँ, कलेज राम्ररी पढेँ, युनिभर्सिटी राम्ररी पढेँ, त्यही भएर आज लेक्चरर छु। आजको कारणले म लेक्चरर बनेको छैन। So whatever I have today, I have got that from my past. मेरो पास्टले पाएको हो। सो मान्छेको लाइफमा पनि चाइल्डहुड पहिला आउँछ जो पास्ट भयो, र त्यसपछि त्यसको म्यानहुड आउँछ जुन प्रेजेन्ट भयो, र चाइल्डहुडमा जे गरेको हुन्छ त्यसकै रिजल्ट उसले म्यानहुडमा पाएको हो। सानैदेखि यदि चोरी गर्न थाल्यो भने त्यो मान्छेले पछि चोरकै नाम पाउँछ। सानैदेखि त्यसले राम्ररी पढ्यो भने ठुलो भएर पढाइको केही रिजल्ट पाउँछ। So the present is outcome of the past. Clear छ? अब यसो यही थियोरिटिकल कुरा भयो। अब तपाईँले इक्जाममा लेख्न त्यही भन्नु, the poet is not talking about the two different biological figure, rather he is talking about the two different life stage of a single person as father and as son. अनि त्यसपछि यसमा अब कुरा गर्नु होला, in the real life the father comes first and then comes the son. That means the father is past and the son is present, and whatever the father paves path for the son, the son gets the same. Okay, in this way, in a life cycle of a person, his childhood comes and then comes his manhood. So whatever a person gets in his manhood, that is given by his childhood. In this sense, the present is outcome of the past. अब यसरी हो भने यसको मतलब के भयो? म्यानहुडको बुवा को भयो? Childhood. In this sense, the childhood is father of the manhood. त्यो मान्छेको म्यानहुडको बुवा को हो? उसको चाइल्डहुड हो। The childhood is the father of the manhood because the manhood is present and the childhood is the past. The childhood comes first and then comes the manhood, and whatever the manhood gets, that is given by the childhood. Okay, यसरी भन्नु होला। अब यो कुरालाई हामी के गर्नु पर्यो? अब पोएममा लानु पर्यो है त। पोएममा कसरी गर्छ? अब यहाँ हेरौँ। For example, in this poem, the beauty of nature impresses the poet a lot. नेचरको रेनबोको ब्युटीले के गर्छ? एकदम इम्प्रेस गरेको छ। अनि के भनेको छ उसले? My heart leaps up when I behold. अब भन्नुहोस्, प्रेजेन्टमा ऊ एकदम खुसी छ, तर त्यो खुसी कसले दिएको हो? उसको बचपनाले। के भनेको छ त्यहाँ? So was it when my life began. जब म यो दुनियाँमा पहिलोचोटि आएँ र पहिलोचोटि रेनबोलाई हेरेँ, यो यस्तै थियो। भनेपछि in this poem the poet is very much happy seeing the rainbow in the sky, but that happiness has been given by his childhood. The happiness has been produced, created by his childhood, not his manhood. So at the time of writing this poem, the poet is very much happy by seeing the rainbow, but that happiness has been given to him by his childhood. है त। जुन अहिले म्यानहुडमा आउँदा त्यो हेरेर खुसी भएको छ, त्यो ह्याप्पिनेस कसले दिएको हो? उसको चाइल्डहुडले दिएको हो। त्यो फर्स्ट टाइम जब भन्यो नि कि when my life began, यदि त्यति बेला रेनबो हेरेर ऊ डराएको भए के हुन्थ्यो? अहिले पनि रेनबो हेरेर खुसी हुँदैन थियो होला। So in this way, in the poem as well, the happiness the poet is getting in the present time in his manhood has been given by his childhood in the past. So in this way we must say The child is father of the man. The child is father of the man. यसरी तपाईँहरू यो क्लुहरू मिलाएर पहिला जेनरल थ्योरी लेख्नु, बुवाको हो, सन के हो, दुईजना मान्छे हो कि एउटै मान्छे हो, बुवा पहिला आउँछ कि छोरा पछि पहिला आउँछ, बुवाले के गर्छ अनि छोराले के पाउँछ, अनि त्यसपछि पास्ट को भयो, प्रेजेन्ट कुन भयो, प्रेजेन्ट कसरी पास्टको आउटकम, यो सब कुरा गर्नुहोस्। त्यसपछि अब भन्नुहोस् बुवा को भयो, छोरा को भयो, त म्यानहुड छोरा भयो, चाइल्डहुड फादर भयो है। अनि त्यसपछि अब पोएममा जानुहोस्। अब पोएममा जाँदा पोएटसँग पनि त्यस्तो भएको छ, अब त्यसमा अब क्लिक गर्नुहोस् कि आज प्रेजेन्ट टाइममा जुन पोएम ह्याप्पी छ रेनबोलाई हेरेर, त्यो ह्याप्पिनेस कसले दिएको हो? जब ऊ सानो थियो र फर्स्ट टाइम रेनबोलाई हेरेर खुसी भयो हो, त्यही ह्याप्पिनेस उसले अहिले प्रेजेन्टमा पाइरहेछ। That means that creator of that happiness is who? Who is the creator of that happiness? The child. So in this sense the child is father of the man. That means the man is continuation of the child. मान्छे भनेको त्यो बच्चाको कन्टिन्युएसन हो। The man is continuation of the child. So in this way we must say the child is father of the man. यो पोएममा यति कुरा भएपछि तपाईँले कुनै पनि क्वेसनमा अप्ठ्यारो हुँदैन। यति क्वेसन आउने हो र यति कुरा क्लियर भएपछि तपाईँको मार्क्स 100% एकदम डिस्टिङसन लेभलको आउँछ, बवाल आउँछ। त्यही भएर यो भिडियोलाई हेर्नुहोस्, मन पर्यो लाइक कमेन्ट गर्नुहोस् र साथसाथै सेयर गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई धेरैभन्दा धेरै अरू साथीहरू कहाँ पुर्याउनुहोस्, सब्सक्राइब गर्न लगाउनुहोस्, कमेन्ट सेयर गर्न लगाउनुहोस्। तबसम्मको लागि have a great day. Thank you.